हेलो नमस्ते, welcome to my prince Sanjay ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ तालखोलातिर जाँदैछौँ। यो देखाइरहेको ठाउँ चाहिँ यहीँको होइन, वडा नम्बर 32 को हो गाइज होइन। आजभन्दा 5-10 वर्ष अगाडि नै बिग्रेको पुलमा कहिले पनि ध्यान आकर्षण भएन क्या हाम्रो यो ठाउँमा। यो चाहिँ तालखोलाको चाहिँ बर्डर जाने बाटो 18 डिलको पुल हो यो होइन। अनि बारम्बार हामीले चाहिँ वर्षेनी चाहिँ काठे पुल हालेर बनाइराखेको छ होइन। अनि एक वर्ष चाहिँ मिडियाबाट आउनुभयो, हाम्रो अपिल त्रिपाठी सर आउनुभएको थियो, उहाँले चाहिँ रिपोर्टिङ गरिदिएपछि पनि एउटा चाहिँ अलिकति पक्की पुल त बन्यो। तर के भयो भने गाइज होइन, उहाँले चाहिँ बोलेपछि म तत्काल एक महिनाभित्रमा चाहिँ पुल त निर्माण भयो, तर त्यो पुल चाहिँ धेरै महिना रहन सकेन, किनभने वर्षेनी बाढी आउनको कारणले गर्दाखेरि त्यो पुल चाहिँ भत्किन गयो। अनि जहिले पनि आउनुहुन्छ अनि रिपेयर गर्ने जाने, कहिले पनि यहाँ चाहिँ पक्की पुल बनाऊँ राम्रो बनाऊँ भनेर कहिले पनि ध्यान आकर्षण गएन क्या हाम्रो वडाको अनि महानगरकोलाई पनि भनौँ होइन। अनि उहाँहरूले चाहिँ पुल रिपोर्टिङ गरिदिएपछि अनि मिडिया आएपछि त उहाँहरूले त एक महिनामा बनाउन सक्ने कि होइन पुल पनि के अचम्म लाग्दो कि जस्तो सुकै बढेको खोला होस् एक महिनामा बनाइदिने कि होइन, नत्र त चाहिँ वास्ता वास्तै नगर्ने कि। अनि अहिले चाहिँ फेरि अब यो वर्ष पनि के भयो भन्दाखेरि अब हाम्रो पुल त भत्कियो पोहोर नै, अनि भत्किएपछि अहिलेसम्म ध्यान आकर्षण गएन। अब अहिले चाहिँ जेठ असार लाग्न लाग्यो कि, अब जेठ असार लागेपछि त अब पानी पर्छ वर्षेनी यसरी बाढी आउँछ के अरे होइन। अनि आएपछि चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि अहिले चाहिँ बजेट छुट्याउने कि 3 लाख रुपियाँ बजेट छुट्याएछन्। अब ट्याक्स काट्दाखेरि अनि उहाँले भने जस्तो बनाइदिने अरे कि, उहाँले भने जस्तो बनाएर 3 लाख रुपियाँमा कस्तो बन्छ भन्ने कुरा कि, त्यही 3 लाखमा उहाँले बनाइदिनु हुन्थ्यो नि त होइन। अनि हामीले बनाए जस्तै उहाँले बनाइदिनु न त होइन। अनि पक्की पुल पनि नबनाइदिने, जहिले पनि आउने रिपेयर गर्ने जाने नाटक खेले जस्तो मुसुबिराले जस्तो गर्ने कि। अहिले चाहिँ हामीले चाहिँ त्यो त्यस ल ठिकै छ, यतिमा भए पनि एक वर्षलाई नि आफू श्रमदान गरेर अस्थायी पुल बनाउनलाई काठको पुल बाँस हालेर बनाउन लागिरहेका छौँ कि। अनि त्यहाँबाट चाहिँ अब जस वडाले चाहिँ अब सहयोग गरेन भने लास्टमा आएर सहयोग गर्छ, त्यो छेउना टुप्पोको सहयोग गर्ने। अब जस हामीले अब स्थानीय मिलेर यो वर्ष चाहिँ यो विचार गरौँ होइन। अब अर्को वर्ष चाहिँ पक्की पुल भएन भने अनि त्यहाँबाट यो खास मिडियालाई छकाउनलाई गरे जस्तो लाग्छ कि। अनि अब लास्टमा बजेट त देखाऊँ तर गरेन भन्ने तरिकाले बनायो। अब असार साउन त लाग्न लाग्यो, अब त्यहाँ त बाढी बढिहाल्छ नि, त्यो भएर लास्टमा 3 लाख रुपियाँ दिएर हामीले बजेट छुट्याइदियौँ भनेर चाहिँ उहाँ मिडियालाई चाहिँ अब आयो भने यिनीहरूले चाहिँ मिडिया ल्यायो भने अनि झुकाउनको लागि गरे जस्तो लाग्छ कि होइन। अनि हाम्रो अब चाहिँ मान्छे मर्दा ओर्दा खेतीपाती कृषिको बाटो हो, अनि मर्दा पर्दा ल्याउने बाटो हो। अनि त्यहाँबाट कतिपय त्यहाँ बस्ती पनि छ, उहाँहरूको वरपर गर्ने ठाउँ नै त्यही हो कि। 18 डिलमा चाहिँ हेलचेक्राइ गरे जस्तो लाग्छ कि। अरू जतासुकै चाहिँ ध्यान आकर्षण भए बनेछ पक्की पुल होइन। यहाँ चाहिँ कसरी हुन्छ, झोलुङ्गे पुल हुन्छ या पक्की पुल हुन्छ, यहाँका स्थानीयहरूलाई वारपार गर्नको लागि चाहिँ उहाँहरूले गरिदिनु पर्ने थियो कि होइन। अहिलेसम्म हाम्रो त आज ल अहिलेको वर्ष हो भन्नु पनि छैन कि, आजभन्दा 5-10 वर्षदेखि त यस्तो छ भने त उहाँले देख्नुभएको थियो नि त, तर उहाँको ध्यानै नजाने कि वात्तै नगर्ने कि यार महानगर भन्न पनि लाजै मर्दो ठाउँ बनाइसक्यो कि कस्तो हो भनेको कि होइन। अनि बजेटै नछुटाइ, हामी बार बार वडामा जाँदा पनि यो ठाउँलाई चाहिँ बजेट नछुटाइदिने कि, अब उहाँहरूले पहल गर्नु पऱ्यो नि त। उहाँले अब फेरि मिडिया बोलाउने भने माथिबाट पनि दिने, तलबाट पनि वडाबाट पनि आउने रहेछ कि फेरि पैसा चाहिँ नबोलाएपछि चाहिँ नदिने कि। अनि अहिले चाहिँ अब त्यस्तै भइरहेछ। अब पोहोर चाहिँ हेर्नु है, अनि मिडिया बोलाइदिएपछि यसरी चाहिँ यस्तो पुललाई चाहिँ यस्तो बनायो कि। ल हेर्नु है त, यहाँको भिडियो हेर्नु है त, यो पुरानो
पोखरा महानगरपालिका वार्ड नम्बर 32 बडहरेको ताल खोलाको यो दृश्य, यो सामग्री थियो। एक मिनटमा हेर्नुहोस् सुरुमा। त्यो चिप्लो माथि
भन्दाखेरिमा गएर मुढा काटेर ल्याउने बनाना भएको मुढा कहाँ हुनुहुन्छ भनेर थर्काएर हामी त्यहीँ बाजेर आएर अनि जानै छोडिदियौँ।
अनि वारको जाँदा बाँचियो भने आउँदा मरिन्छ कि बाँचिन्छ भनेर अहिलेसम्म हामीले यो गुजारा
यो नगरपालिका महानगरपालिका भन्ने लाज मर्दो छ यहाँ। ल
1.5 महिनापछि फेरि त्यहाँ जाउँ।
मिडियाबाट चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
सफलताको कामना गर्दै है उत्तरोत्तर प्रगति होस्, यही छ शुभकामना बाबुलाई।
देख्नुभयो नि हजुरहरूले। अब हामी चाहिँ कुन बाटो लाग्दा कसरी गर्दाखेरि ठिक हुन्छ ल तपाईँहरू पनि भन्नुहोस् त। अनि हामी चाहिँ अहिले चाहिँ किन भन्दाखेरि एक्सनमा नै उत्रेको छैन कि, किन हामी उत्रिन पनि चाहँदैनौँ, सकेसम्म मुखले बोलेर हुन्छ, कुरा राखेर हुन्छ, भनेर हुन्छ भने हामी चाहिँ त्यसमा जान चाहन्छौँ कि। अब उहाँहरूले पनि त्यही कुराहरू सोचिदिनु पऱ्यो कि होइन, ध्यान आकर्षण गरिदिनु पऱ्यो होइन। अनि यदि तपाईँहरूलाई अहिले हामीले सक्यौँ भने हामी उठेर नाराबाजी गरेर जुलुस गरेर उस गरेर पनि फाइदा हुनेवाला चाहिँ केही पनि छैन, कसैलाई पनि फाइदा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको ध्यान चाहिँ यो ठाउँमा जानु पऱ्यो। नारा जुलुस तपाईँहरूको तोडफोड होइन, अनि बन्द, अनि तपाईँहरूको वडा बन्द गर्नलाई चाहिँ बाध्यता नगराउनुहोस्, हामी गर्न पनि चाहँदैनौँ होइन।
किन भन्दा हामी शान्तिपूर्वक तरिकाले नै हामी यो पुललाई निर्माण गर्न चाहन्छौँ, मिलेर हातेमालो गरेर नै गर्न चाहन्छौँ होइन। हामी यसरी चाहिँ अहिले चाहिँ हामीले चाहिँ बाँस काटेर बोकेर लिएर आइएको छ यो यसरी नै होइन। ल्याएर चाहिँ अनि श्रमदान गरेर अब हामी लगभग लगभग 3 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको छ। अब त्यही पैसाले चाहिँ हामीले चाहिँ अहिलेलाई चाहिँ अस्थायी पुल हाल्न लागिरहेका छौँ। हामी 3-4 दिन चाहिँ हामीले श्रमदान नै गर्नेछौँ। श्रमदान गरेर भए पनि अस्थायी तरिकाले पुल बनाउने छौँ बाँसको होइन। किरेट पनि जम्मा 9वटा किरेट दिनुभएको छ होइन। अनि 9वटा किरेटले अब कति बन्छ के बन्छ थाहा छैन, तर त्यो टिक्नेवाला छैन। यत्रो पुल त भत्काइदिएको छ भने त्यो किरेटको चाहिँ टिक्छ भन्ने त मलाई त कुनै हालतमा पनि आशा पनि लागेको छैन होइन। त्यो जान्छ 100% होइन। अनि अब अर्को वर्षसम्म तपाईँहरूले केही गर्नु भएन भने हामीलाई एक्सनमा उत्राउन नपार्नुहोस् या बजेट पार्नुहोस्। झोलुङ पुल हुन्छ या भोके पुल हुन्छ, कसरी हुन्छ हामीलाई चाहिँ सहज बनाइदिनुहोस्। त्यही भन्न चाहन्छु म वडालाई र महानगरपालिकालाई होइन। तपाईँहरू चाहिँ मिडिया बोलाएपछि काम गर्नुहुन्छ, मिडिया नबोलाइन्जेलसम्म वास्ता वास्ता गर्नुहुन्न के। सबै ठाउँलाई बजेट छुट्याउँछ, यो ठाउँलाई त आजभन्दा 5-10 वर्ष अगाडि नै बिग्रेको थियो नि त, तपाईँको ध्यान किन जाँदैन? बारम्बार हामीले कतिचोटि चाहिँ काठे पुल हालेर बनाइरहेको छ त, काठे पुल कोरिरहेको छ त। पोहोर चाहिँ अपिल त्रिपाठी आएर त्यति गरिदिनु भएको थियो उहाँले चाहिँ होइन। रिपोर्टिङ गरेपछि उहाँहरूले चाहिँ तत्काल आएर एक महिनामा पुल निर्माण हुन सक्ने रहेछ नि त, पैसा पनि त आउँदो रहेछ नि त। तर अरू बेला चाहिँ किन आउँदैन, किन सक्नुहुन्न तपाईँहरू? मलाई अचम्म लाग्छ कि यो कुराहरू देख्दाखेरि होइन। ठिकै छ, हामीले चाहिँ जे होस् अब 3 दिनसम्म हामीले चाहिँ यसरी श्रमदान गरेर चाहिँ अस्थायी पुल त बनाउने छौँ। ठिकै छ, हजुरहरूले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, अब हामी चाहिँ यो वर्ष वेट गर्छौँ। आज चाहिँ हामी चाहिँ गाउँघरमा भएको बाँसहरू काट्न गएका छौँ, आफ्नो बाँसहरू। अनि त्यहाँदेखि बाँकी चाहिँ यहाँ चाहिँ बालुवा बोक्ने अनि यताउता ढुङ्गाहरू चाहिँ मिलाउने गर्नुभएको छ। अनि यसरी नै हामीले आजको चाहिँ श्रमदान गरेको छौँ। आजको चाहिँ पहिलो दिन हेरौँ कस्तो अस्थायी पुल भए पनि कस्तो पुल बनाउन सकिनेछ, त्यही अनुसारले बाँसको पुल बनाउन लागिरहेका छौँ। डे 1 को चाहिँ यो भिडियो भयो। डे 2 डे 3 पछि चाहिँ कस्तो हुन्छ पुल हेर्दै हेर्नु होला। अनि त्यहाँबाट हामीलाई चाहिँ यो चाहिँ ठाउँमा पुर्याइदिनलाई चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु, गल्ती भए माफ गरिदिनु। हस्त नमस्ते, bye, see you next video.